जतिजना चाहिँ यो भिडियो हेरिराख्नु भएको छ एकदमै सचेत रहनुहोला र यात्रा गर्दाखेरि होसियार हुनु जानकारी दिन आएको छु। र सम्झनाबाट चाहिँ जति पनि लालपुर हुँदै चाहिँ डिगियाको बाटो निक्लिनुहुन्छ त्यहाँ पनि एकदमै सचेत रहनुहोला, किनकि त्यही एरियामा देखेको भन्ने सुनिएको छ। र चाहिँ हाम्रो यता बनकोटवाबाट पनि छमनिया भजगढी हुँदै जुन जङ्गलको एरिया जान्छ त्यहाँमा पनि एकदमै सचेत रहनुहोला। धेरैभन्दा धेरै यो भिडियो सेयर गर्नुहोला। मान्छेहरू चाहिँ अहिले सरकारको निगरानीमा हुने मान्छेहरू कता छन्, यसलाई चाँडोभन्दा चाँडो चाहिँ व्यवस्थापन गरियोस्। यसलाई चाँडोभन्दा चाँडो चाहिँ क्षति नहुनको लागि, मान्छे चाहिँ नमर्नको लागि, मान्छेभन्दा ठुलो कुरो जनावर होइन। सम्पूर्णमा नमस्कार, म फेरि तपाईँहरूको माझमा आएको छु। सधैँ चाहिँ एउटा चाहिँ अत्यन्त सूचना लिएर आएको छु। अहिले चाहिँ बाघको एकदमै बिगबिगी छ, जताततै बाघ निक्लिएको छ र हाम्रो बैजनाथमा पनि बाघ देखियो भन्ने चाहिँ सूचना बिहानैदेखि आएको कारणले गर्दाखेरि मैले यो भिडियो बनाएको छु तपाईँहरूको माझमा। धेरैभन्दा धेरै सेयर गरिदिनु होला र सचेत रहनु होला। जतिजना चाहिँ यो भिडियो हेरिराख्नु भएको छ एकदमै सचेत रहनुहोला र यात्रा गर्दाखेरि होसियार हुनुहोला। यात्रा पनि जुन जङ्गलको बाटोमा यात्रा गर्नुहुन्छ एकदमै सचेत रहनुहोला। र म सबैलाई यो जानकारी दिन आएको छु। र सम्झनाबाट चाहिँ जति पनि लालपुर हुँदै चाहिँ डिगियाको बाटो निक्लिनुहुन्छ त्यहाँ पनि एकदमै सचेत रहनुहोला, किनकि त्यही एरियामा देखेको भन्ने सुनिएको छ। र चाहिँ हाम्रो यता बनकोटवाबाट पनि छमनिया भजगढी हुँदै जुन जङ्गलको एरिया जान्छ त्यहाँमा पनि एकदमै सचेत रहनुहोला। धेरैभन्दा धेरै यो भिडियो सेयर गर्नुहोला र सबैको माझमा पुर्याउनु होला। अहिले चाहिँ बाघको एकदमै व्यापक रूपमा बिगबिगी निक्ले भएको छ, किनभने बाघले चाहिँ आफ्नो आहाराको लागि होइन, आफ्नो चाहिँ एउटा प्यास बुझाउनको लागि चाहिँ पानीको कारणले गर्दा पनि, अब पानी खोज्दै हिँडेको कारणले गर्दा पनि अहिले बाघ चाहिँ जताततै छरिएका छन् कि एक त बाघको सङ्ख्या वृद्धि भइरहेको छ, त्यस कारणले गर्दाखेरि बाघ चाहिँ अहिले चाहिँ गाउँ बस्तीतिर चाहिँ पस्न लागे आहाराको लागि, पानीको प्यासको लागि। यसमा चाहिँ कसले ध्यान दिन्छ, कसले चाहिँ यसलाई चाहिँ निगरानी गर्छ? वन मन्त्रालय कता छ, वन विभागहरू कता छन्? जुन चाहिँ वनको चाहिँ जुन क्षेत्र अधिकारभित्र गर्ने मान्छेहरू चाहिँ अहिले सरकारको निगरानीमा हुने मान्छेहरू कता छन्? यसलाई चाँडोभन्दा चाँडो चाहिँ व्यवस्थापन गरियोस्। यसलाई चाँडोभन्दा चाँडो चाहिँ क्षति नहुनको लागि, मान्छे चाहिँ नमर्नको लागि, मान्छेभन्दा ठुलो कुरो जनावर होइन, त्यस कारणले मान्छेलाई बचाउनको लागि पनि यो भिडियो चाहिँ सर्कुलेट गर्नुपर्छ। किनभने यो घटनाले फेरि कोही मान्छे आज यसरी बाघले खायो है बैजनाथको 5मा, बैजनाथ 3मा, बैजनाथ 2मा भनेर चाहिँ नसुनियोस् के। त्यस कारणले गर्दा हामी सचेत हुनुपर्छ। सबैभन्दा यो सचेत गराउनको लागि मैले यो भिडियो लिएर आएको छु। जति पनि साइकलमा ओहोरदोहोरो गर्नुहुन्छ, बाइकमा ओहोरदोहोरो गर्नुहुन्छ त्यो जङ्गलको एरियाबाट, त्यो एरियामा चाहिँ एकदमै सचेत रहनु होला, नहिँडिदिनु होला। जबसम्म यो डिभिजन वन विभागहरूले चाहिँ, वन डिभिजन कार्यालयहरूले चाहिँ यसलाई चाहिँ ध्यानपूर्वक चाहिँ सुन्दैनन्, अहिले कानमा तेल हालेर बस्छन्, जब मान्छे मर्छन् अनि त्यसपछि त्यहाँ जान्छन्। त्यो नहोस् के, पहिले नै सचेत हुनु होला। पहिले नै सचेत हामी पनि हुनुपर्छ र सचेत गराउनु पनि पर्छ। र यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोस् साथीहरू, बैजनाथभरि नै फैलाउनुहोस्, किनभने बैजनाथमा घटना नहोस्। हामी सचेत हुनुपर्छ, सचेत रहनुपर्छ र सबैलाई चाहिँ एउटा चाहिँ जानकारीमूलक दिएर चाहिँ यस्तो छ है भनेर चाहिँ गर्नुपर्छ। जतिले जतिले यो भिडियो हेर्नुहुन्छ धेरैभन्दा धेरै सेयर गर्नुहोस्। हाम्रो बैजनाथमा पनि पाटे बाघ देखियो भन्ने कुरा आएको छ, खबर आएको छ। त्यस कारणले गर्दा हामी सचेत रहनुपर्छ, सबैलाई सचेत गराउनुपर्छ र आफू जोगिँदै अरूलाई पनि जोगाउनुपर्छ। र यो कुरा चाहिँ वन विभागसम्म पुगोस्, त्यो जुन पनि क्षेत्र अधिकारभित्र चाहिँ रहेको छ त्यो त्यहाँसम्म पुगोस् र चाँडोभन्दा चाँडो यो के हो सत्य तथ्य ल्याएर चाहिँ यसलाई चाहिँ सुरक्षित गरियोस् भन्न चाहन्छु म। यति भन्दै तपाईँहरूको माझमा यो भिडियो लिएर आएको थिएँ। हेरेर सेयर गर्नुहोला, एकदमै धेरै धेरै फैलाउनु होला र मलाई माया गर्नुहोला। म सधैँ चाहिँ जानकारीमूलक भिडियोहरू चाहिँ लिएर आउँछु, तपाईँको साथमा हुनेछु। तपाईँले माया गर्नुभयो भने म अझै हौसलापूर्वक अगाडि बढ्नेछु। धेरैभन्दा धेरै सेयर गर्नुहोस्। धन्यवाद।